हामी यहाँ तलबाट आइसक्यौँ। स्कुल पर रे, स्कुल माथि, अझै माथि छ स्कुल यहाँ। जे होस्, नजिक त नजिकै हो। हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ। शुभ अन्नप्रसन्न।
मैले एक वर्ष भदौ बिगत छाडेको थियो।
टिका यो फुच्चेको लागि। अनि
चन्चीले होइन, त्यो डबलले खुवाउने हो, मरले खुवाउनु भन्थ्यो पहिला पहिला।
हो हो, त्यो को?
खान्छिन् भने फेरि खान्छिन्। मामा खान्छिन् भने फेरि।
अलि उतैपट्टि बसेको हुन्थ्यो।
चिया अहिले पकाउने।
अँ, भयो। ए गुन्टुरी, गुन्टुरी हो गुन्टुरी, यता यता हौ। रिसायो रिस। हेलो हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि साथीहरू, आज चाहिँ म एकदमै बिहानै उठेँ, 5 बजे नै उठिरहेको छु। अनि साथीहरू चाहिँ एकदमै रेडी हुनु भइसक्यो। अनि म पनि उठ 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 भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ बल्ल बल्ल उठेर अनि 5 बजेर उठेर अनि हामी चाहिँ रेडी हुन लाग्छौँ। कहाँ जाने भन्दाखेरि साथीहरू चाहिँ हाम्रो यहीँ हाम्रै हेल्पपोस्टको सिस्टरको चाहिँ छोराको भात खुवाइ छ। अनि हामी चाहिँ त्यहाँ जान लाग्छौँ। अनि सबैजना रेडी हुनु भइसक्यो, मतलब वासरुम गएर सबै क्लियर भइसक्यो, म मात्रै जान बाँकी छ र म पनि जान्छु अनि रेडी हुन्छु। हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ भनेर। Keep watching guys. So guys, हामी चाहिँ रेडी भयौँ। अनि रेडी हुँदा हुँदै चाहिँ 6 बज्न लागिसकेको छ। अनि सुन्नुभयो, चराचुरुङ्गीको आवाज पनि सुनिरहेको छ। अनि म चाहिँ रेडी भएर क्रिम स्रिम लगाउँदाखेरि पनि आँखा चाहिँ भर्खरै उठे जस्तो देखिन्छ मलाई। अहिले बाटोमा जाँदा जाँदै कम हुन्छ, गर्मी हुन्छ नि त उकालो चढ्दाखेरि त, त्यही भएर गर्मी हुन्छ भनेर चाहिँ मैले कपाल जुरो बाँधेँ। अनि अहिले माथि पुगेपछि चाहिँ फुकाउँछु म यसलाई। अनि हामी सबैजना रेडी भयौँ। अनि मेरो आउटफिट अफ the day देखाउँछु हजुरहरूलाई। ऊ बत्तीको कारणले त राम्रो पो
माथिको चाबी बोक्या हो त?
हँ? कहाँ छ माथि चाबी? झारेर राखिदिनुपर्छ। आजको मेरो outfit of the day. A sorry sorry, यता आउनु, यतापट्टि आउनु। ल गाइज, आजको हाम्रो आउटफिट अफ the day, हामी यस्तो भएर चाहिँ हामी साथीको छोराको पासमा जाँदैछौँ। जाँदैछौँ। Bye bye. So guys, हामी चाहिँ हिँड्यौँ तर पानी पर्ला जस्तो भयो। इस, भेट्यो? अँ, पानी पर्ला जस्तो भइरहेको छ अनि बोकेको छु। ला, साँच्चै नै पानी पऱ्यो क्या हो? छाता त चाहिन्छ त, अब के गर्ने? मुनाको छाता बोक्नै पर्ला उनीहरूको माया। ल। गाइज, हामी चाहिँ जाँदैछौँ। ओए, यता हिँड्दै पो।
हेर्नु न मिलाएर।
बाटो त छैन त।
बाटो हुँदैन है मा, यो होइन।
हो हो क्या, यो पुरानो बाटो हो। हामी सर्टकट बाटो भनेर जान लागेको, बाटो नै छैन। आऊ आऊ, म अस्ति ट्रेनमा जाँदा नि यतैबाट आएको थिएँ क्या।
गरम भएपछि मलाई ल के भइसक्यो।
साथीहरू, हामी चाहिँ यहाँ तलबाट त्यो कुहिरो लागेको ठाउँबाट आएको। यस्तो भयो अहिले चाहिँ ठ्याक्कै। ए, कति बज्यो भने 6:55 भयो। हामी ठ्याक्कै 6 बजी हिँडेको, 1 घन्टा हुन लाग्यो। अनि गर्मी भएर उकालो ठाडै उकालो छ क्या यो बाटो। अनि माथि पुगिसक्यो उनीहरू चाहिँ, म चाहिँ बस्दै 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 हिँडिरहेको छु। अब धेरै टाइम लाग्दैन, त्यो आधी घन्टा जति लाग्छ। अनि म हजुरहरूलाई वहीँ भेट्छु। ल हामी फाइनल्ली आयौँ।
आमामा यहाँ आउँदा बिहा कति बुढो भएछ, यहाँ आउँदा कहिले आएको तिमी? यहाँ आउन भोलि, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, आऊ सानो,
रेस्ट गरिरहेछौँ, पानी खाएर सबैजना। अनि यता हाम्रो सिस्टर यति राम्री राम्री भएर
आऊ न, यहाँ आउन, आऊ न यहाँ।
आऊ सानो आऊ।
झन् मान्छे सोझो भएर भनेको त यहाँ। हो भात खुवाई।
यता हेर्नु, मै बोलाउ।
हेलो सानो,
यता हेर सानो।
हेलो
हेलो
सानी सानी राम्रो आएको छ नि।
सानी,
आछ हौ आछ। यति
हेलो हाई
हेलो सानो, किन गमक्क परेर बस्यौ तिमी?
हाई
किन गमक्क परेर बसेको?
गमको पहिला छिनन् गम।
गमक्क किन परेको?
अब एक माना माम खाने होला नि त,
टाइम पास गर्ने भनेर बुहारी।
अब एक माना माम खाने हो साने, एक माना खाने हो माम, एक माना माम खान्छिन्
तिमी चाहिँ के भएर बसेको? भात खानु पर्दैन आज त, खाना खाने, भात खाने हो नि त आज, भात खाने हो।
हो त भन। आजभोलि त म गाउँछु होला भन्देऊ न, आजभोलि त
फुर्सदमा खिच्दै गरेर भए हुन्थ्यो नि।
अँ अहिले अगाडि र पछाडि के। ल अब टिका पनि लगाएको रहन्छ नि।
सबैजना रेडी भयो।
6 बजे 5 बजे हुन्छ भात खुवाइ, 5 बजेको हो सायद भनेको थियो, तर अहिलेसम्म छैन होइन त।
मक्ख परेको छ नि त सानो त, मक्ख परेको छ नि त। हो
चिया देखाउ त। ल गाइस हामीलाई चिया आयो। एक चुस्की खाने थोरै चिया खान्छ नु थोरै बिस्तारै।
त्यो तातोमा यो तातो के गरे बिस्ता खानु मारेहरूलाई जसुकै होस् चाहियो भन्न,
किन रुनु पर्ने रहेछ?
मलाई माम खानु हतार भइसक्यो भन्नु न, मलाई माम खानु हतार भइसक्यो भन्नु न। केटोलाई केही नदिकन फास्टिङ राख्यो होला।
ओए
झन्डै पोखिएको होइन के गर्दा
चिया बोकेको थियो मेरो मोबाइल।
चिया खाने?
खाने
खाऊ।
त्यो त रियाक्सन के आयो?
ए तिम्रो दुश्मन यतै पो रहेछ, तिम्रो घोर दुश्मन यतै पो रहेछ सानो। यहाँ हेर न आम्मा कस्ता पटारेको।
यो किन चङचङ गरे?
हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ शुभ अन्न प्रसन्न
अँ खुल्लिँदो मैले एक वर्ष घरमा दुई बाटा छरेको थियो, जब
टिका यो फुचेको लागि। अनि यो चाहिँ खाना
बस्दाखेरि टाउको अलिकति माथि
तिम्रो लागि हो, तिम्रो लागि, भाइको लागि भन त,
अलि माथि होला। बस्दाखेरि टाउकोले छेक्नु,
सेमिलो
भाइको लागि नि, भाइको लागि है।
ठिक्क टाउको
5-6 माथि हुन्छ, त्यही मोबाइल चल्छ यो कपडा
अँ सुरु हुँदैछ साथीहरू।
नभनौँ भने भन्नु परेछ।
सानो सानो के छ सानो? अँ त्यस्तो भयो भने चाहिँ खुसी हुने नि, गर्नु त। ऊ ए यहाँ फोटो खिच्नको लागि एकदम हँसाइरहेको छौँ हामी सबैजना।
म त बिर्सिसकेँ।
हेलो सानो, हेलो सानो, हेलो हेलो
पहिला टिको लाउने कि पहिला खुवाउने? पहिला टिको लाउने, त्यहाँबाट खुवाउने।
हेलो।
त्यो चाहिँ होला, त्यही भन्दैछु। पहिला टिको लगाइदियो नि, त्यहाँबाट खुवाउने।
यता हेर्नु न, वा कति राम्रो देखेको।
होला बिर्सिसकेँ मैले। बोला जा।
ओहो सानो तिमी जाऊ घर बस, बस्दिनँ नि।
अनि हामीले झन् खुवाएकै होइन, पहिला टिको लाउनु, बोलाउनु न ज्वाइँलाई, टिको लाउनु पऱ्यो क्या मैले
छोरीलाई नि एकछिन राख। छोरी यता हेर त, छोरी यता हेर,
फोटो खिच्ने एकजना यहाँ, अनि यहाँ मिलाउने अर्को।
छोरी यता हेर त,
अनि
मलाई गाली गरेको के अस्ति नै त्यो छोरीको
खोइ त दाइ, खोइ दाइ सँगै आएको भयो हुन्थ्यो नि।
यता यता हेर सानो।
ज्वाइँलाई टिको केटाको बोटलाई टिको
मामुको हात समाउँछ छोरी,
हेलो सानो, हेलो हेलो,
लगाएको, फल्ला मात्रै टिको
मामुको हात समाउँछ छोरी।
के छ त, के छ त?
कुरो
यता हेर, यता यता, हाँस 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 हाँस।
बोट
तर्स्यो
हेलो
तर्स्यो।
हेलो साने,
यता।
हेलो।
ल ल, अब हजुरहरूको सुरु गर्नु न।
चम्चीले होइन, त्यो डबलले खुवाउने हो, मरले खुवाउनु भन्थ्यो पहिला पहिला।
हो हो, त्यो को भिडियो नि बनाउनु तिम्रोबाट एउटा।
मल्ला चाहिँ मारू
अँ, सक्यो हुन्छ अब।
खान्छिन् भने फेरि खान्छिन्।
खाएको ल्याउ।
है, बत्तीले मात्र हेरेको छ उता।
ल्याउ ल्याउ ल्याउ।
ल तिमी मलाई देऊ।
तिमी अलि उतै गएको हुन्थ्यो।
हजुर, मामु जस्तै डक्टर हुनु। मामा खान्छिन् भने फेरि। ए सानो।
अँ ल आऊ। गाइस, हामीले दुई लटको चिया खायौँ। अनि यो चाहिँ हाम्रो दुई लटको चिया हो।
आउनु सिस्टर आउनु, मैले दाइलाई भेला
कैलाश दाइलाई खोज्दा। हाम्रो चाहिँ यो सेकेन्ड लटको चिया।
यतातिर बस्दा ठिकै हुन्थ्यो, निस्किहाल्नु।
यो कलरमा नि।
छिटो के भने हामी जानुपर्छ कि।
ल।
केही हुँदैन कि आउनु, केही हुँदैन, खाँदैन।
यहाँ पक्रिसक्यो हामीले, तपाईँ आउनु न।
चप्पल फेरि यत्रो।
यतातिर यहीँ बस्दा नि हुन्छ। चप्पल दिँदैछ। ए
यस्तो बनाएको कि ए म त्यही भएर ढोका ढोक्या ढोक्या।
मेरी आम्मा भद्रगोल पारेर।
भद्रगोल क्या। मैले यहाँ देखाएको छु कि।
अब केटो चप्पल लाउँछ।
भित्रको फोटो सेसन सक्यो अनि हामी बाहिरको फोटो सेसनमा छौँ यतातिर यी।
दाइलाई उता जानु।
गुन्टुरी गुन्टुरी सानो, ओइ नाकमा पो छ त हौ, नाकमा पो छ त हौ, नाकमा पो छ त हौ,
चप्पल लाउनु पर्दैन क्या, पर्छ क्या।
नाकमा पो छ त हौ, नाकमा नाकमा पो छ त। यस्तो छ गाउँ चाहिँ, टक्क घाम लाग्यो अहिले चाहिँ, नभए।
यता तिमी पछाडि ब्याकग्राउन्ड फोहोरी नपार यता भने।
कतापट्टि बस्छ होला?
अलिक पर बस्नु नि।
मलाई ब्याकग्राउन्ड फोहोरी नपार भने हेर्नु त, त्यो पो म फोहोरी, ब्याकग्राउन्डमा म आयो भने फोहोरी हुन्छ।
करिश्मा खै त होला त।
ए गुन्टुरी गुन्टुरी हो गुन्टुरी, यता यता हौ, रिसायो रिस। ल गाइज, हामी चाहिँ फर्क्यौँ हाम्रो शुभ अन्नप्रसन्न कार्यक्रम सकेर हामी चाहिँ उज्यालो भएर कति राम्रो आएको हौ। अनि सक्यौँ। अनि हामीलाई यस्तो हतार छ कि यहाँ 10 बजिसक्यो अनि अफिस कुद्दैछौँ अफिस जानको लागि। अनि फोन आइसक्यो, के गर्नु साथीहरू, हामी 5 बजी उठेर आए पनि।
मेरो घर भित्र घर त्यही हो, अहिले भात भएर आएको होइन त।
हो र? ए मूल घर।
पहिले म भित्रको थिएँ, अब बुवा छ नि, भोलि
सक्यौँ होइन त।
बाटो छ भने चाहिँ बाबु जाउँ अरे बरु मिल।
के भन्ने?
होइन, म त यता गफ सुन्दैछु भनेपछि आउँछु अब।
हिँड्नु हिँड्नु, मैले यही बाटो भनेको दिपावली।
ससुरामा नभेटी हिँड्यो भन्नु।
फर्किने बेलामा चाहिँ तर एकदम ओह्रालो बाटो छ, हामी गुटुङटुङ कुद्छौँ। आउँदाखेरि मात्रै एकदम उकालो भएको थियो, जाँदा त हामी। ल गाइज, म हजुरहरूलाई चाहिँ हाम्रो रुम पुगेर चाहिँ फेरि पनि भेट्छु। सो गाइज, हामी चाहिँ रुममा आइसक्यौँ।
अनि कस्तो गर्मी छ हेर्नु न। अनि रुममा आयो, अब ड्युटी जानुपर्छ। खाना पनि माथि नै खाएर आएको। अनि सो गाइज, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को भिडियो हाल्नेछु र मेरो भिडियो के कस्तो छ सल्लाह सुझाव दिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई।